भोट हो भन्ने तपाईँहरूको माइन्डमा बस्छ। हेर्नुहोस्, हाम्रै कतिजनाको पनि बस्दैछ, मैले सुन्दैछु। तर एउटा कुरो तपाईँहरूले याद गर्नुहोस्, हामी हिन्दू धर्म अनुसार हामीले पूजा गर्दाखेरि पहिला गणेशको पूजा गर्छौँ, पहिला कुलको पूजा गर्छौँ, त्यहाँबाट मात्रै मूलको पूजा गर्छौँ। हेर्नुहोस्, त्यही दिल्ली सरकार पनि चाहिँदैन भनेको होइन, भने चाहिन्छ। ऊ मूल देउता हो भने स्टेट गभर्मेन्ट कुल देउता हो। हेर्नुहोस्, त्यही कारण हामीले हाम्रो कुल देउतालाई खुसी राख्नुपर्छ, हाम्रो पहाड राम्रो हुनुभयो भने। त्यही कारण यो पालिको भोट चाहिँ कुल देउतालाई हाल्नुपर्छ। कुल देउता चाहिँ हाम्रो गोपाल लामा सर हो। हेर्नुहोस्, कुल देउता चाहिँ म गोपाल लामा सर हो। त्यही कारण म जति पनि हाम्रो बिजनेस कम्युनिटीलाई म रिक्वेस्ट गर्छु, यसपालि तपाईँहरूले पनि कुल देउतालाई हाल्नुहोस्। कुल देउता हाल्यो भने हाम्रो खरसाङ राम्रो हुन्छ अनि तपाईँहरूको व्यापार राम्रो हुन्छ, तपाईँहरूको व्यापार राम्रो हुन्छ। एउटा कुरो हेर्नुहोस्, हामीले अहिलेसम्म कुल देउतालाई नागेर सिधै मूल देउतालाई दुःख पाएको होइन। त्यो म मूल देउतालाई मान्नु जाँदा जेल गएको होइन, कुल बिचको यहाँनिर अब अनि कुल बिच गएपछि त के भयो, जेल भएन नि त। अन्त जहिले पनि अब बङ्गालले गोली हाल्यो, बङ्गालले गोली हाल्यो भन्छ। हेर्नुहोस्, अन्त 86मा म त 86को आन्दोलनमा थिइनँ, तर 86मा जति पनि आन्दोलन देखियो सिआरपीले ताण्डव गरेको हो कि किन? सिआरपी बङ्गालको हो कि सेन्ट्रलको हो? यो पालि पनि मलाई पक्रिँदाखेरि सिआरपी थियो किन? सिआरपीको फोर्सले पक्रेको हो कि होइन? सेन्ट्रल फोर्स सिआरपी हो कि बङ्गालको? अनि हामीलाई त्यस्तो झुक्काउँछ हेर्नुहोस्। अनि एउटा कुरो, अब हामीलाई जलाउँदा, तोड्दा, फुटाउँदा हामीलाई माला लगाइन्छ, पक्रिन्छ। अन्त हाम्रो लिडरले त्यही गर्नु लागेपछि अन्त के हो, हामीले बदला गर्दा पक्रिन्छ नि त, कानुनले रद्द छ नि त। त्यो पक्रियो भने चाहिँ हामीलाई बङ्गालले हेप्यो भन्छ। होइन नि, हाम्रो मिसलिड गर्यो हाम्रो लिडरले, हामीलाई मिसगाइड। अहिले हेर्नुहोस् न लु, अहिले हेर्नुहोस् हाम्रो हिजोको लिडरले के बाध्यता थियो कि बीजेपीलाई भोट हाल्ने? आएर त्यो प्रकाशबाट कस्तो गाली गरेको, मोदीलाई गाली गरेको, राजु विष्टलाई गाली गरेको, बीजेपी हुनै हुँदैन भनेको हो कि होइन? राजु भाइले पनि त्यहाँ अहिले भोट जो टिममा उसलाई गाली गरेको हो कि होइन? भनेपछि त्यहाँनिर पैसाको खेला छ कि छैन भन्नुहोस् त। अब त्यो हाम्रो जो क्याडरहरू छ उनीहरूको पार्टीको, त्यो क्याडरहरूको पार्टीको भोट त बिक्री गरिदिँदैछ नि त। तर त्यस्तो बाध्यता के हो? 10 दुनियाँ गाली खाएर पनि उसलाई सपोर्ट गर्नु भनेको के हो बाध्यता? र भोट भनेको हेर्नुहोस्, हाम्रो एउटा भोटको यस्तो किमत छ, त्यो भोट हाम्रो लिडरहरूले बिक्री गरिदिन्छ। अनि यो पनि क्लियर पिक्चर छ तपाईँहरूकोमा एकदम। नभए उनीहरू आफै उठ्नु नि, जस्तै वन्दना बहिनी उठ्यो, प्राइडले उठ्यो, स्वाभिमानले उठ्यो त्यो बहिनी। बीबी बजगाई उठ्यो, स्वाभिमानले उठ्यो, आफ्नो स्वाभिमानले उठ्यो हो। कोसिस गर्नु पायो नि त उनीहरूले, आफ्नो स्वाभिमानले उठ्यो। म उनीहरूलाई पनि धन्यवाद दिन्छु, कमसेकम आफ्नो स्वाभिमान त बेचेन नि त उसले, आफ्नो भोटलाई व्यापार गरेन नि त, बजगाईले पनि आफ्नो भोटलाई व्यापार गरेन नि त। त्यस्तै अरूले त व्यापार गर्यो नि त भोटलाई। हाम्रो तपाईँहरूको सेन्टिमेन्ट, आफ्नो भोट, आफ्नो राइट्सलाई त व्यापार गर्यो नि त। त्यस्तो गाली खाइ।
नमस्कार, म सलिना, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ एसके लाइभ। र अहिले भने दार्जिलिङ निर्वाचन क्षेत्रको टीएमसी भागो प्रमुख प्रार्थी गोपाल लामाको प्रचार प्रसार कार्यक्रम तीव्र गतिमा चलिरहेको छ भने आज उनी सुकुनादेखि आज यस रामनवमीको अवसरमा उनले सुकुनाका जनमानसहरूसँग, जनसमर्थकहरूसँग भव्य र्याली गरेका थिए भने अहिले भने सुकुनाको र्याली सकेर उनी तिनमारे बागमती भैयाबारी हुँदै हुँदै खरसाङ आइपुगेका छन् र खरसाङमा उनको एउटा पथसभा भइरहेको छ र धेरै जनमानसहरूको उपस्थिति आज रहेको छ भने आज अनित थापा स्वयंको उपस्थिति यस कार्यक्रममा रहेको छ। र हामी तपाईँहरूलाई अहिले देखाइरहेका छौँ गोपाल लामाको प्रचार प्रसार कार्यक्रम, जसमा नौबती बाजाले उनलाई यसरी नौबती बाजा अगाडि राखेर बजाएर उनलाई स्वागत जनाइरहेका छन्, समर्थन जनाइरहेका छन्। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर धेरै मानिसहरू, धेरै जनसमर्थकहरूको उपस्थिति रहेको छ। धेरै मानिसहरूले आज यस र्यालीमा सहभागिता बनेका छन् भने हिजो मात्र राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आएर सिलिगुडीमा आएर भव्य पथसभा गरेकी थिइन् भने यो पथसभाबाट उनले गोपाल लामालाई भोट दिएर जिताउने आह्वान अनुरोध उनले गरेका थिए। र अहिले भने खरसाङको यस बजारमा गोपाल लामा र जीटीए चेयरम्यान राजेश चौहान सँगै प्रणव रसाइली, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका धेरै शीर्ष नेतृत्वहरू यसरी उनलाई स्वागत जनाइरहेका छन्, समर्थन जनाइरहेका छन्। उनलाई यसरी नौबती बाजाको साथमा गोर्खा जातिको परम्परागत बाजा गाजा नौबती बाजाको साथमा अहिले भने पद सभा भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, मानिसहरूले धेरै उत्साहपूर्वक उनलाई स्वागत जनाइरहेका छन्, समर्थन जनाइरहेका छन्। यहाँ खरसाङको जनताले उहाँलाई धेरै उत्साहको साथमा, धेरै खुसीको साथमा उनलाई यसरी समर्थन जनाइरहेका छन् र उहाँले सबैजनालाई नमन गर्दै यसरी बाटोमा पदसभा गरिराख्नु भएको छ। खरसाङमा अहिले खरसाङबाट यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र टिएमसी भागोप्रमो प्रार्थी गोपाल लामाको प्रचार प्रसार कार्यक्रम धेरै तीव्र गतिमा चलिरहेको छ। लोकसभा चुनाव आउन अब केही दिन मात्र बाँकी रहेको छ, केही सप्ताह मात्र बाँकी रहेको छ। यसै क्रममा आज उनी प्रचार प्रसार कार्यक्रम गर्दै खरसाङ आएका छन् र सुकुनाबाट सुरु भएको आजको पदसभा खरसाङ आएर खरसाङबाट यसरी पदसभामा परिणत भएर अहिले पनि पदसभा भइरहेको छ। हामीले यो दृश्य तपाईँहरूलाई खरसाङ बजारबाट देखाइरहेका छौँ।
छेत्री पनि उपस्थित छन् र जीटीए डिप्युटी चेयरम्यान राजेश चौहान पनि आज यहाँ उपस्थित रहेका छन्। यस पथसभामा भने धेरै खरसाङको जनसमर्थकहरूको उपस्थिति रहेको छ।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Punjab State Dear Baisakhi bumper lottery निस्केछ। हो, Punjab State Dear Baisakhi bumper lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi bumper 2024।
To enhance Sikkim's healthcare sector, the BJP will establish a regional institute of medical sciences with world-class facilities. This 19th April, vote for BJP.